नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगरपालिकाको कार्यपालिकाको नियमित बैठक सम्पन्न। पर्यटन प्रवर्धन गर्न सातौं व्यासनगर अल्ट्रा म्याराथन प्रतियोगिता हुने। कांग्रेस नेता स्वर्गीय गोवर्धन पोखरेलकी धर्मपत्नी द्रौपदाको 102 वर्षको उमेरमा निधन। राष्ट्रिय भूमि आयोग तनहुँले भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने र ब्यास 2 स्थित बालमन्दिर माध्यमिक विद्यालयका विपन्न विद्यार्थीलाई न्यानो कपडा सहयोग। अब समाचार विस्तारमा। व्यास नगरपालिका नगर कार्यपालिकाको नियमित बैठक सोमबार सम्पन्न भएको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा सम्पन्न बैठकमा उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूको उपस्थितिमा विभिन्न निर्णय भएको जनाइएको छ। बैठकले पुस 23 गते भएको कार्यपालिका बैठकका निर्णयहरूको समीक्षा पनि गरेको छ। व्यास नगरपालिकाबाट हरेक वर्ष माघ 16 गते हुने शहीद दिवसका दिन गरिँदै आएको मानवकोटदेखि पुलिमराङ शहीद पार्कसम्म 44 किलोमिटर खुल्ला अल्ट्रा म्याराथन प्रतियोगिता आयोजना गर्ने निर्णय समेत भएको छ। त्यस्तै विधान समितिको प्रस्ताव बमोजिम व्यास नगरपालिका शिक्षा नियमावली 2075 र व्यास नगरपालिका लोक कल्याणकारी विज्ञापन वितरण कार्यविधि 2080लाई संशोधन गर्ने निर्णय गरेको नगरपालिकाका प्रवक्ता जीवन गुरुङले जानकारी दिए। बैठकले व्यास नगरपालिका अन्तर्गत लागत सहभागिताका योजनाहरू 10 लाख बराबरका 5वटा, 5 लाख बराबरका 10वटा सञ्चालन गर्ने र सो योजनाहरू सञ्चालनार्थ शहरी ओडाका लागि 20%, अर्ध शहरी ओडाका लागि 15% र ग्रामीण ओडाका लागि 10% लागत सहभागिता लाग्ने गरी यही माघ 25 गतेभित्र सम्बन्धित उपभोक्ताहरूको लागत सहभागिताको नगद जम्मा गर्न प्रतिबद्धता सहित ओडा मार्फत निवेदन माग गर्ने निर्णय गरेको छ। सामाजिक सुरक्षा कोष काठमाडौँसँग अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 अन्तर्गत श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई कोषमा आबद्ध गर्ने निजहरूको योगदान रकम संकलन गर्न नगरपालिकाको तर्फबाट सहयोगदान गर्ने गरी तनहुँका अन्य पालिकाहरू सरह व्यास नगरपालिका समेतले माघ 6 गते उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतबाट भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय बैठकले गरेको छ भने व्यास नगरपालिकाको आर्थिक वर्ष 2079-80 को प्रारम्भिक स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रतिवेदनबाट 86.5 अङ्क प्राप्त भएको सार्वजनिकीकरण गर्ने निर्णय गरेको छ। हाल विस्तार भइरहेको पृथ्वी राजमार्गको व्यास नगरपालिका वडा नम्बर 2, 3 र 4 अन्तर्गत पर्ने दमौली बजार क्षेत्रका केही घरहरू हटाउनु पर्ने भई सूचना प्रकाशित भई केही घरधनीले प्रथम चरणको मुआब्जा लिइसक्नु भएको तर घर भत्कन बाँकी रहेको केही घरधनीले मुआब्जा नलिएका विषयमा पूर्वी खण्डका आयोजना प्रमुखसँग बैठकमा छलफल भई जानकारी प्राप्त आएकाले पृथ्वी राजमार्ग विस्तार अभियानमा सहयोग पुर्याइदिन नगरपालिकाका प्रवक्ता जीवन गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा अनुरोध गरिएको छ। नेपाली कांग्रेसकी नेत्री व्यास 10 पोखरेल फाँट निवासी द्रौपदा शर्मा पोखरेलको 102 वर्षको उमेरमा मंगलबार बिहान सामाखुसी रानीबारी स्थित निवासमा निधन भएको छ। प्रजातन्त्र सेनानी स्वर्गीय गोवर्धन शर्मा पोखरेलकी धर्मपत्नी द्रौपदाको 2007 सालको जनक्रान्तिको समयदेखि प्रजातन्त्र पुनर्स्थापनाका लागि अतुलनीय योगदान रहेको थियो। उनी 2007 सालको जनक्रान्तिपछि स्थानीय महिला संघको अध्यक्ष थिइन्। गोवर्धन शर्माको सर्वस्व हरणपछि उनलाई विक्रम सम्वत 2018 सालको जनक्रान्तिमा गिरफ्तार गरेर पैदल हिँडाई पोखरा हिरासतमा लगिएको थियो। गोवर्धन शर्मा स्मृति ट्रस्टको अध्यक्ष र संरक्षक द्रौपदाको 4 छोरा रामचन्द्र, कृष्णचन्द्र, डाक्टर जगदीश चन्द्र र सुभाष पोखरेल तथा छोरीहरू द्वय प्रियम्बदा र सत्यवती छन्।
उनको मंगलबारे पशुपतिमा अन्त्येष्टि गरिएको जेठा छोरा रामचन्द्रले जानकारी दिए। यसैबीच नेपाली कांग्रेस तनहुँका सभापति जित प्रकाश आलेले मंगलबार एक शोक विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेस तनहुँका पूर्व सभापति एवं पूर्व केन्द्रीय सदस्य स्वर्गीय गोवर्धन पोखरेलकी धर्मपत्नी संविधान सभा सदस्य रामचन्द्र पोखरेल, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल र सुभाष पोखरेलकी आमा बन्दीपुर क्रान्तिकी अग्रज महिला द्रौपदा शर्मा पोखरेलको 102 वर्षको उमेरमा असामयिक निधन भएकोमा नेपाली कांग्रेस तनहुँ स्तब्ध भएको उल्लेख गरेका छन्। उनले यस दुखद घडीमा पोखरेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गरेका छन्। स्वर्गीय पोखरेलको परिवारजनले नेपाली कांग्रेसको स्थापना कालदेखि नेपाली कांग्रेस तनहुँको संगठन निर्माण, पार्टीको हर अभियान र आन्दोलन तथा जिल्ला एवं मुलुकको विकास निर्माणमा खेलेको भूमिकालाई नेपाली कांग्रेस तनहुँ सदैव प्रशंसा गर्न चाहन्छ, उक्त विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय भूमि आयोग तनहुँले भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने निर्णय गरेको छ। विक्रम सम्वत 2078 फागुन 16 गते गठन भएको आयोगले पहिलो पटक भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने निर्णय गरेको हो। आयोगको गत पुस 23 गतेको निर्णय अनुसार भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने निर्णय भएको आयोगका अध्यक्ष रामचन्द्र अधिकारीले जानकारी दिए। उनका अनुसार आँबुखैरेनी गाउँपालिका 2 का 13 जनालाई जग्गा वितरण गर्न लागि हो। निजहरूलाई माघ 2 गतेदेखि 15 गतेभित्र जग्गा दर्ताका लागि आयोगको कार्यालयमा परिवार मूली र निजको पति वा पत्नी उपस्थित हुन सूचना जारी गरिएको छ। आयोग गठन पश्चात पहिलो पटक जिल्लामा भूमिहीनलाई जग्गा वितरण गर्न लागि बताइएको छ। यस अगाडि गाउँपालिकाले निस्सा वितरण गरेका उक्त वडाका व्यक्तिहरूको जग्गा नाप जाँच पश्चात दाबी पुगेका 13 जनालाई जग्गा वितरण गर्न लागेको हो। पालिकाबाट 16 जनाको नाम आए पनि 3 जनाको जग्गा नदेखिएकाले 13लाई जग्गा वितरण गरिनेछ। आयोगका अध्यक्ष अधिकारीका अनुसार निकट भविष्यमै देवघाट गाउँपालिका 5, शुक्ला गण्डकी नगरपालिका 2 मा पनि भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणको तयारी गरिएको छ। यस पश्चात क्रमशः सबै भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने आयोगको लक्ष्य रहेको अधिकारीले बताएका छन्। आयोगका अनुसार हालसम्म शुक्ला गण्डकी नगरपालिका, बन्दीपुर गाउँपालिका, आबुखैरेनी गाउँपालिका, देवघाट गाउँपालिकाको वडा नम्बर 5, व्यास नगरपालिकाका केही वडामा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको निवेदनको निस्सा वितरण गरिएको छ। जिल्लाका 10 पालिकामा भूमिहीन दलित 1808, भूमिहीन सुकुम्बासी 1872 र अव्यवस्थित बसोबासी 23,137 गरी 26,117 जनाको निवेदन दर्ता भएको छ। जिल्लाको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2, देवघाट गाउँपालिकाको वडा नम्बर 5 देउपुर टोल र शुक्ला गण्डकीको 7 स्याउली बजार, बन्दीपुरको 1मा जग्गा नाप जाँच भइसकेको छ। व्यास 2 स्थित बालमन्दिर माध्यमिक विद्यालयका विपन्न विद्यार्थीलाई न्यानो कपडा सहयोग गरिएको छ। व्यास नगरपालिका वडा नम्बर 2 को कार्यालयले बालमन्दिर माविमा अध्ययनरत आर्थिक अवस्था कमजोर तथा विपन्न वर्गका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको हो। कार्यक्रममा व्यास 2 का वडाध्यक्ष काशीराम श्रेष्ठले कुनै पनि बालबालिका चिसोका कारण शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले न्यानो कपडा सहयोग गरिएको बताए। विपन्न वर्ग र आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई वडा कार्यालयबाट न्यानो कपडा सहयोग गरेको व्यास 2 का वडा सदस्य सुरेश वाग्ले बताएका छन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्य लिएर पर्यटकीय स्थल मानवकोटदेखि शहीदको भूमि पुलिमराङसम्म जोड्नका लागि व्यास नगरपालिकाले सञ्चालन गर्दै आएको व्यासनगर अल्ट्रा म्याराथन प्रतियोगिता यसपटक पनि सञ्चालन गरिने भएको छ। नगरपालिकाले सातौं व्यासनगर अल्ट्रा म्याराथन प्रतियोगिता गर्ने भएको हो। यही माघ 16 गते शहीद दिवसका दिन प्रतियोगिता गरिने प्रतियोगिताका बारेमा जानकारी दिने उद्देश्यले मंगलबार आयोजित पत्रकार सम्मेलनमा नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए। नेउपानेले सिंगो तनहुँ जिल्लाको पर्यटन प्रवर्धन गर्न म्याराथन प्रतियोगिता कोसेढुङ्गा साबित हुने बताए। पर्यटन धार्मिक एवं ऐतिहासिक क्षेत्रको पहिचान व्यास नगरपालिकाको अभियान भन्ने नाराका साथ प्रतियोगिता आयोजना गरिएको र यस प्रतियोगितालाई सफल पार्न सम्पूर्ण नगरवासीलाई आग्रह गरेको नगर प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्। नेपालको लोकतान्त्रिक आन्दोलनमा शहीद भएकाहरूको सम्झना र उच्च स्थान तथा गुरुङ बस्ती पुलिमराङको प्रवर्धन गर्न टेवा पुर्याउनेछ नगर प्रमुख न्यौपानेले भनेका छन्। व्यास नगरपालिकाको पर्यटकीय क्षेत्र विभिन्न जात जातिका होमस्टे, जातीय संस्कृति तथा परम्परागत स्वागत सत्कार लगायत प्रचार प्रसार र प्रवर्धनका लागि अल्ट्रा म्याराथन गर्न लागि व्यास नगर खेलकुद विकास समितिका अध्यक्ष एवं व्यास नौका वडा अध्यक्ष सुरेश थापाले बताए। प्रतियोगितामा 8 जनालाई पुरस्कारको व्यवस्था गरिएको छ। सहभागी हुनका लागि 100 रुपैयाँ प्रवेश शुल्क लाग्ने, प्रथम पुरस्कार नगद 85,080, द्वितीय पुरस्कार 65,080, तृतीय पुरस्कार 55,080 र 5 जनालाई सान्त्वना पुरस्कार 16,080 का दरले प्रदान गरिनेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगरपालिकाको कार्यपालिकाको नियमित बैठक सम्पन्न। पर्यटन प्रवर्धन गर्न सातौं व्यासनगर अल्ट्रा म्याराथन प्रतियोगिता हुने। कांग्रेस नेता स्वर्गीय गोवर्धन पोखरेलकी धर्मपत्नी द्रौपदाको 102 वर्षको उमेरमा निधन। राष्ट्रिय भूमि आयोग तनहुँले भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने र व्यास 2 स्थित बाल मन्दिर माध्यमिक विद्यालयका विपन्न विद्यार्थीलाई न्यानो कपडा सहयोग। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला।